लिम्बूहरूको अथवा याक्थुम्बाहरूको अथवा मुन्दुमको आस्थाको केन्द्रलाई त्यसरी गलत ढङ्गले हस्तक्षेप गरेर त्यो एउटा माफिया, तस्कर, व्यापारीलाई चाहिँ सुम्पिनुहुन्छ, उनीहरूको आस्थामाथि आत्मामाथि चोट पुर्याउनुहुन्छ। यो राज्यको दायित्व हो, राज्यले त न्याय गर्नुपर्छ। मैले प्रचण्डसँग सिधै भनेको छु, तपाईँको वडा अध्यक्ष पनि मलाई चाहिँदैन, किनकि म संसदमा विश्वासै गर्दैन है, म त्यसका निम्ति पोलिटिक्स गरेकै होइन। मैले त उत्पीडित जाति र वर्गको मुक्तिको खातिर हो र यो मुलुकको राष्ट्रिय स्वाधीनताको लागि हो। त्यसले गर्दा अब थारूहरू मुक्त भए भन्ने खालको चाहिँ भयो, जबकि उनीहरूले त्यो जमिनै त्यही थारूहरूले आवत गरेको हो। तर त्यही जमिनमाथि के गरियो त भन्दाखेरि यहाँको शासकहरूले त्यो जमिनलाई कब्जा गरेर त्यहाँ चाहिँ के भन्दाखेरि दास बनाएर राखियो, कमैया बनाएर राखियो, कमलरी बनाएर राखियो। हलिया पूर्वतिर के अरे गर्ने भने हलिया, गोठाला, खेताला, हरुवा चरुवा भन्ने कुरा राखियो त उनीहरूकै भूमिमा। त्यो केले गर्यो त भन्दाखेरि यहाँका सामन्ती ब्राह्मणवादी राज्य सत्ताले त्यति बेलाको उत्पादनको साधन भनेको के हो त भन्दा जमिन। जमिनलाई यहाँ वीरताको नाममा, गुठीको नाममा र जागिरको नाममा सबै केन्द्रीकृत गरेर हामी आदिवासीहरूले आफ्नै भूमि आवत गरेको भूमिमाथि हामीलाई चाहिँ बेदखल गर्यो, जसको कारणले हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि गरिब हुन पुग्यौँ।
Outsider Talk. दाइलाई सबैभन्दा पहिला त कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नगेन्द्र राईज्यू, तपाईँ लामो समयदेखि आदिवासी जनजातिहरूको राजनैतिक अधिकारको लागि भनेर लामो समय तपाईँले विभिन्न राजनैतिक सङ्गठनहरूमा, फोरमहरूमा बसेर सक्रिय हुनुभयो। अनि पछिल्लोचोटि यो सक्रियताको त्यो ग्राफ चाहिँ घटेको हो कि भन्ने विभिन्न साथी सङ्गत सर्कलहरूमा कुराकानी हुने गरेको छ। खासमा यो कस्तो हुँदै गएको?
अब यो आन्दोलनको आवश्यकताले मान्छेको गतिशीलता उँधो र उँभो अथवा उतार चढाव आउने हुन्छ र उतार र उभार को अवस्थामा आफ्ना भूमिकाहरू केही कहिले न्यून भए जस्तो देखिन्छ। अहिले समग्र हाम्रो आन्दोलन केही समय अगाडिसम्म उतार थियो, तर अहिले पछिल्लो चरणमा अलिकति उभार आइराखेको छ। त्यसो भएको हुनाले अब चाहिँ त्यो आन्दोलनको आवश्यकता अनुसार नै आफ्नो गति अगाडि बढाउनु पर्छ भन्ने चाहिँ लागेको छ।
आदिवासी जनजातिहरूको आन्दोलन, राजनीतिक आन्दोलनको बारे कुरा गरिराख्दाखेरि हामीले पहिचानको आन्दोलन, विशेष गरेर कोशी नामाकरण विरुद्धको आन्दोलनको बिचमा तपाईँहरू निकै सक्रिय रहनुभयो, तर त्यो आन्दोलन त्यत्तिकै सेलायो है।
त्यो अब तत्काल चाहिँ सेलाए जस्तो देखिन्छ। अब यसलाई हामीले पुनर्गठित, पुनर्सङ्गठित र विचारमा अलिकति अप गरेर जानुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। त्यसको समीक्षा बैठकमा पनि म बसेको छु र मैले यिनै कुराहरू चाहिँ राखेको छु। भनेको मतलब के भन्दाखेरि हाम्रो आन्दोलन भनेको यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एजेन्डा हो। त्यसो भएको हुनाले हाम्रो मुभमेन्टमा हामी मात्रै होइन, यो देशका न्यायप्रेमी, देशभक्त, प्रगतिशील शक्तिहरू समेत जोडेर हाम्रो राष्ट्रिय आन्दोलनको रूपमा विकास गरेर लैजानुपर्छ र त्यसले मात्रै यो सफलीभूत हुन्छ भन्ने कुरा मेरो चाहिँ कुरा हो। त्यसो भएको हुनाले अब हामीले विभिन्न जनवर्गहरूसँग पनि यो छलफल चाहिँ नै गरिराखेका छौँ र निरन्तरतामा छौँ र आन्दोलन एकैचोटि नै त्यो सफल हुन्छ भन्ने कुरा हुँदैन। यसलाई निरन्तरता दिएर हामी गयौँ भने निश्चित रूपमा हामी सफलतामा हासिल गर्छौँ भन्ने कुरा लागेको छ।
हाललाई आएर विभिन्न आदिवासी जनजाति लगायत पहिचानको ससानो पहिचानप्रति आबद्ध रहनु हुने र त्यसलाई केन्द्रीय आफ्नो मुद्दा बनाएर धेरै राजनैतिक दलहरू नेपालमा खुलेको हामीलाई थाहा हुन आउँछ। यस्तो परिस्थितिमा तपाईँहरूले कसरी विभिन्न ती राजनैतिक ससाना टुक्रा दलहरूसँग कसरी सहकार्यहरू गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
मैले अघि पनि भने यसलाई पुनर्गठित र पुनर्सङ्गठित गर्नुपर्छ भन्ने हो। त्यसको मियो चाहिँ विचारै हो, होइन? विचार चाहिँ पहिचानको एजेन्डा जुन हाम्रो छ, यो एजेन्डालाई हामीले नेसनल एजेन्डा बनाउन सक्नुपर्छ। जस्तो विदेशमा विभिन्न मुलुकमा त्यस्तो भएको छ। यो राष्ट्रले बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो, तर राज्यले बुझेको छैनौँ र हामी पनि विभाजित जस्तो देखिएको छौँ। तर यो हामी वास्तवमा साङ्गठनिक रूपमा केही विभाजित भए जस्तो छौँ, केही समूहहरू छन्, तर विचारको आधारमा जुनसुकै समूहले पनि त्यो पहिचानको आधारमा राज्यको नयाँ संरचना हुनुपर्छ भन्ने नै छ। त्यसकारण विचारको केन्द्र त्यो भएको हुनाले हामी हाम्रो सङ्गठनहरूलाई पनि बिस्तारै चाहिँ एकताबद्ध बनाएर लिएर जान सकिन्छ।
तपाईँले भन्नुभएको विचारको एकता भनेको के हो? के हो विचारको एकतामा त विभिन्न, जस्तै आदिवासी जनजाति आन्दोलनको सम्बन्धी तपाईँले दशकौँ यो समयमा त्यो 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 सब्जेक्टमा रहेर तपाईँले लामो समय काम गर्नुभएको व्यक्तित्वको हिसाबमा आदिवासी आन्दोलनको अग्रभागमा रहने अधिकांश नेपालका राजनीतिक नेताहरू तपाईँ जस्तै, नगेन्द्र राई जस्तै वामपन्थी राजनीतिक पृष्ठभूमिबाट सम्बन्धित हुनुहुन्छ। अझै पनि नेपाली राजनीतिक वृत्तमा के आरोप लाग्ने गरेको छ भन्दाखेरि चाहिँ नेपालको आदिवासी लगायत अन्य सीमान्तकृत मुद्दाहरूलाई केन्द्रमा राखेर राजनीति गरिने कुराहरू वामपन्थी ढङ्ग अथवा नेपालको कम्युनिस्ट आन्दोलन, विश्वभरि रहेको कम्युनिस्ट आन्दोलनको उभारबाट अत्यन्तै धेरै प्रभावित भएको र त्यसको ह्याङबाट नउत्रिएको आरोप पनि लाग्छ। तपाईँहरू कसरी अरूभन्दा फरक, तपाईँहरूले भनेको विचारको एकता कसरी नेपालको कम्युनिस्टहरूले गरिरहेको विकासको आन्दोलनभन्दा फरक छ त?
होइन, मूलत हाम्रो के अरे अब यो नेपाली कम्युनिस्ट आन्दोलनको र चाहिँ नि नेपालको जनजाति आन्दोलन अथवा उत्पीडित जाति र वर्गको आन्दोलनसँग जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो, होइन? किनकि अहिले वर्गीय रूपमा हेर्ने हो भने पनि सबभन्दा गरिबीको रेखामुनि हाम्रो आदिवासी जनजातिहरू नै छन्, हो कि? त्यस कारणले उनीहरूमाथि भएको भनेको के भनेदेखि वर्गीय उत्पीडन पनि हो, क्षेत्रीय उत्पीडन पनि हो र जातीय उत्पीडन पनि हो। र नेपालको सन्दर्भमा वर्ग निर्माणको ऐतिहासिक मौलिक चरित्र नै रुसको र चीनको जस्तो छैन। यहाँको मौलिक चरित्र, वर्ग निर्माणको मौलिक चरित्र नै भिन्न प्रकारको छ। भनेको मतलब के भन्दाखेरि यहाँ एकात्मक केन्द्रीकृत सामन्ती राजतन्त्र जब खडा भयो, त्यसले त्यो राज्य सत्ताको शक्तिले यहाँका उत्पीडित जातिहरूलाई चाहिँ के भन्दाखेरि वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, भाषिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै प्रकारको उत्पीडन गरेको छ। जातीय शोषण मात्रै होइन, भाषिक र सांस्कृतिक शोषण मात्रै होइन, उनीहरूलाई के भन्दाखेरि वर्गीय शोषण पनि गरेको छ। जसरी अब नेपालमा यो 2056 कि 57 सालमा कमलारी प्रथा चाहिँ कमैया प्रथा चाहिँ उन्मूलन भयो है। अब थारूहरू मुक्त भए भन्ने खालको चाहिँ भयो, जबकि उनीहरूले त्यो जमिनै त्यही थारूहरूले आवत गरेको हो। तर त्यही जमिनमाथि के गरियो त भन्दाखेरि यहाँको शासकहरूले त्यो जमिनलाई कब्जा गरेर त्यहाँ चाहिँ के भन्दाखेरि दास बनाएर राखियो, कमैया बनाएर राखियो, कमलरी बनाएर राखियो। हलिया पूर्वतिर के अरे गर्ने भने हलिया, गोठाला, खेताला, हरुवा चरुवा भन्ने कुरा राखियो त उनीहरूकै भूमिमा। त्यो केले गर्यो त भन्दाखेरि यहाँका सामन्ती ब्राह्मणवादी राज्य सत्ताले त्यति बेलाको उत्पादनको साधन भनेको के हो त भन्दा जमिन। जमिनलाई यहाँ बिर्ताको नाममा, गुठीको नाममा र जागिरको नाममा सबै केन्द्रीकृत गरेर हामी आदिवासीहरूले आफ्नै भूमि, आवत गरेको भूमिमाथि हामीलाई चाहिँ बेदखल गर्यो। जसको कारणले हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि गरिब हुन पुग्यो।
तपाईँहरूले भनेको र नेपालमा कम्युनिस्ट पार्टीहरूले भनेको मुद्दामा त केही फरकै छैन नि।
होइन, किन फरक छ?
तपाईँहरूले जुन जुन जमिन चाहिँ जोत्ने पोत्नेको हातबाट खोसेर मुखियामा लगेको कुरालाई कम्युनिस्टहरूले आधार बनाएर विद्रोह, किसानहरूको माझमा विद्रोह गरेर तपाईँहरूले भन्नुभएको विद्रोह तपाईँहरूले कसरी वैचारिक रूपमा नेपालको वामपन्थी शक्तिहरूभन्दा फरक देखिनु भयो त?
होइन होइन, यी नेपालका कम्युनिस्टहरूले त यो ऐतिहासिक भौतिकवाद मेरो नेपालको कम्युनिस्ट लिडरहरू जोसुकै पनि विवाद रहेको विषय नै यही हो। नेपालको वर्ग निर्माणको ऐतिहासिक मौलिक चरित्र नै फरक छ। त्यो किन फरक भने जाति उत्पीडनको कारणले भएको छ। वर्ग भनेको हावामा हुन्न, आकाशमा पनि हुन्न, जमिनमा पनि हुन्न। वर्ग भनेको समाजमा हुन्छ। नेपाली समाजको विकास कसरी भएको छ त, कसरी भएको छ त भन्दाखेरि एउटा शोषक वर्ग, शासक जाति। कुरो हेर्नुहोस् है त, शोषक वर्ग, शासक जाति। जो शासक जाति छ ऊ चाहिँ शोषक वर्ग भएको छ, अनि जो शोषित छ ऊ शासित छ। यसरी त्यो जाति उत्पीडनको कारणले वर्ग निर्माण भएको छ। यो त नेपाल कम्युनिस्टहरूले त स्वीकार गरेका छैन। के अरे जसको जोत उसको पोत भनेको छ, त्यो अमूर्त कुरा गरेर हुन्छ। त्यो अमूर्त कुरा गर्ने होइन। राजनीतिक कार्यक्रम भनेको अत्यन्तै ठोस, गणितको जस्तो 2 2 4 भन्ने कुरा मार्क्सवादीहरूले त्यो परिणाम निकाल्नुपर्छ, त्यस्तो त छैन। अब तपाईँ हेर्नुहोस् न, सेन्सस हेर्नुहोस्, बाहुनहरूको यहाँ चाहिँ के भन्दाखेरि अहिले 7% मात्रै 2001मा चाहिँ नि नेपालको सेन्ससको त त्यो तथ्याङ्क त के मिथ्याङ्क हो, तर विदेशले गरेको, युएनले गरेको त ऊमा चाहिँ सर्वे अनुसार बाहुनहरूको 7% मात्रै गरिबीको रेखामा थियो, जबकि तामाङहरू यही भूमिमा 61% थिए। त्यही चेपाङहरू हेर्नुहोस् त 95% गरिबीको रेखामा छन्। है, यो के भयो त अनि? नेपाल भनेको नै काठमाडौँ र चितवन होइन, त्यो भूगोलको बिचमा बस्ने चेपाङहरूको यो हालत हुनुको पछाडि के हो त? उनीहरू शासक हुन पुगेनन्, शासक जाति भएनन्, जसको कारणले ऊ चाहिँ जहिले पनि शासित जाति शोषित वर्ग भए। हालत त्यो छ। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा यो मैले चाहिँ के भने भन्दाखेरि ऐतिहासिक भौतिकवाद र वर्ग निर्माणको मौलिक चरित्र नै अहिले कम्युनिस्ट पार्टीहरूले व्याख्या गरेको जस्तो ठिक छैन। त्यस कारणले अहिले नयाँ ढङ्गले बहस भर्खर सुरु हुन थालेको छ। समाजवाद, 21औँ शताब्दीको समाजवाद विभिन्न नाममा आइराखेको छ। कुरो कहाँनिर छ भन्दाखेरि सामुदायिक समाजवादमा गएको छ। हाम्रो त समाजवादको अभ्यास हो नि त, र वर्ग त्यहाँनिर छ। यदि समाजवाद लागू गर्नुपर्छ भने राष्ट्रिय पुँजीको विकास त गर्नुपर्छ, तर कहाँनिर छ त सबभन्दा शोषित वर्ग हुन्छ? त्यो उत्पीडित जातिमा छ। त्यसो भए हजुर
तपाईँले गम्भीर भएर उठाउनु भएको हो जुन तपाईँहरूले लामो समयदेखि यो उठाउनु भएको यो मुद्दा सुन्दाखेरि एकदमै गम्भीर पनि देखिन्छ, तर जनताले त पत्याएन नि त। जनताले तपाईँहरूलाई पार्लियामेन्टमा पुऱ्याएन, तपाईँहरू राजनैतिक दल बनाएर विभिन्न चुनावहरूमा पनि तपाईँहरूले सहभागी हुनुभयो, तर तपाईँहरू कुनै पनि सरकारमा तपाईँहरूलाई जनताले पत्याएर त्यहाँ पठाएन।
होइन, संस्थागत रूपमा हामी के अरे त्यस्तो किसिमको हाम्रो आफ्नै उमा चाहिँ नि पोलिटिकल पार्टी निर्माण गरेर गएका छैनौँ होइन। कम्युनिस्ट पार्टी अहिलेसम्म सङ्गठित हुँदै आएको मेरो चेतना यो जनजाति समुदायको भन्नुभयो पहिचानको
होइन, मैले तपाईँको व्यक्तिगत कुरा गर्न खोजेको होइन नरेन्द्र राईजी, मैले पहिचानको आन्दोलनप्रति तपाईँले जे भन्नुभएको छ त्योप्रति पूर्वमा कुमार लिङ्गदेनले प्रयास गर्नुभयो, सन्जुहाङ पाल्मोले प्रयास गर्नुभयो, त्योभन्दा पनि कैयौँ पछाडि अन्यहरूले प्रयास गर्नुभयो, अहिले पनि प्रयास भइरहेको छ। पार्लियामेन्टमा कहाँ पठायो त जनताले? पत्याएन।
होइन, त्यसै कारणले त म यसलाई राष्ट्रिय एजेन्डाको रूपमा विकास गर्न सकिएन।
जनताले पत्यायो त तपाईँहरूलाई, तपाईँहरूको मुद्दालाई?
यसलाई विचारमा अप र सङ्गठनमा पुनर्गठित पुनर्सङ्गठित गरेर गइयो भने मात्रै हुन्छ। भनेको मतलब विचारमा के भन्दाखेरि उत्पीडित जाति र वर्गको विचार मुक्ति आन्दोलन एउटा र त्यो प्रगतिशील विचारहरूमा रूपान्तरण गर्न सकियो, त्यो राष्ट्रिय स्वाधीनताको मुद्दासँग चाहिँ देशभक्तहरूसँग जोड्न सकियो भने मात्रै हामी चाहिँ एउटा नेसनल शक्ति बन्छौँ। पोलिटिक्स भनेको त के भन्दाखेरि पावर गेम हो, शक्तिको निम्ति गर्ने र शक्तिको लागि गर्ने हो। त्यसमा शक्ति निर्माण कहाँनिर हुन्छ?
भन्दाखेरि यो अहिलेको यथास्थिति बाबा भन्दा चाहिँ नि परिवर्तन चाहनेहरू, उत्पीडितहरू मुक्ति चाहनेहरू होइन, अनि जो उत्पीडित राष्ट्रहरूलाई स्वाधीन हुन चाहनेहरू, यो बिचको एकताले मात्रै के हुन्छ भन्दाखेरि एउटा नेसनल शक्ति, राष्ट्रिय शक्ति निर्माण हुन सक्छ। त्यसले मात्रै ब्यालेटमा होस् चाहे बुलेटमा होस् फाइट गर्न सक्छ। त्यस कारणले त्यो दिशामा जानुपर्छ भन्ने कुरा हो मेरो। त्यसका निमित्त हामी छलफल र बहस नयाँ सिराबाट थाल्नुपर्छ। हाम्रो समाजवादको मोडालिटी के हुने, पहिचानको के हुने, त्यो राष्ट्रिय स्वाधीनतासँग जोडिने कि नजोडिने होइन। अब यहाँ परिवर्तनकामी जनताहरू छन्, परिवर्तनशील जनताहरू छन्, तिनीहरूकोसँग चाहिँ हाम्रो एजेन्डा जोड्ने कि नजोड्ने होइन। यी सबै विषयहरूसँग भयो भने मात्रै हामी राष्ट्रिय शक्ति बन्छ। त्यो विषयमा साथीहरू अलिकति कम एक्सर्साइज भएको हो कि भन्ने कुरो मेरो चाहिँ बुझाइ हो।
तपाईँहरू जस्तो नेतालाई, अधिकांश पहिचानवादी नेतालाई म के जनताहरूले, नागरिकहरूले अथवा पहिचानको मुद्दामा चाहिँ धेरै थोर विश्वास गर्ने मान्छेहरूले के आरोप लगाएको सुन्छु भन्दाखेरि तपाईँहरू अन्य पोलिटिकल पार्टीको काँधमा बसेर यतातिर बन्दुक पड्काउने, पहिचानवादीको जब मुद्दा उभार आउँछ, उभार आएको लाभांश तरमारा भन्दो रहेछ क्या त्यो समूहलाई तरमारा। यो जब त्यो उभार आउँछ, उभारको आन्दोलनको बेला फ्रन्टमा देखिन खोज्ने, तर अन्य चाहे त्यो जुन अरू कुनै पनि राजनीतिक नेपालको राजनीतिक शक्तिमा बसेर त्यसको फाइदा लाभांश प्राप्त गरिरहने भनेर तपाईँहरूलाई आरोप लाग्दो रहेछ। तपाईँको खण्डन छ यसमा?
होइन, यसमा चाहिँ सत्य यस्तो हो, यो हाम्रो पहिचानको एजेन्डा एउटा एजेन्डा हो, राष्ट्र सामु उठ्ने एजेन्डा त धेरै छन् हो समग्र र अंश है। त्यस कारणले पोलिटिकल पार्टीले, मैले पहिचानवादी शक्तिहरू पार्टीहरूले पनि के चाहन्छ भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि समग्रतामा जाउँ, पहिचानको एजेन्डा छ त्यो पनि राष्ट्रिय एजेन्डा बनाऊ र त्यस पछाडि राष्ट्रिय स्वाधीनताको एजेन्डा पनि हामी बनाउनुपर्छ र त्यस पछाडि वर्गमुक्तिको कुरा पनि त्यो हाम्रो कार्यक्रममा आउनुपर्छ। यसो भयो भने राष्ट्रिय एजेन्डा बन्छ र हाम्रो शक्ति पनि राष्ट्रिय शक्ति निर्माण हुन सक्छ। र अब पोलिटिकल पार्टीमा आबद्ध भएर पोलिटिकल पार्टीमा विभिन्न अब पार्टीहरू छन्, त्यसमा चाहिँ के हो त भन्दाखेरि अब मान्छे हो भ्रम पैदा हुन सक्छ। हामी माओवादीमा अहिले चरम सङ्घर्षमा चाहिँ छौँ है, र अस्तिको बैठकले एउटा निर्णय पनि गर्न सक्यौँ। 52 सालमा चाहिँ नि नीतिगत रूपमा फर्काउन सकियो। 52 सालको एजेन्डा के हो भन्दाखेरि आत्मनिर्णय अधिकार सहितको जातीय क्षेत्रीय स्वशासनको हो र स्वायत्तताको कुरा छ, पहिचानको आधारमा सङ्घीयताको कुरा छ। अब यो कति कार्यान्वयन हुन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो आफ्नो क्रियाशीलता पनि हो, सचेतनापूर्वक त्यो चाहिँ निरन्तर क्रियाशीलतामा पनि जोड दिनुपर्छ र अर्को पार्टी नेतृत्वको इच्छा शक्ति पनि हो। र हामीले जहिले पनि के भन्दाखेरि शङ्का र विश्वास र विद्रोह सँगसँगै हो, सँगसँगै काम गरिन्छ, सँगसँगै विद्रोहको कुरा पनि हुन्छ। एक ठाउँ बसिन्छ, काम गरिन्छ, कुरा गरिन्छ, तर के भन्दा त्यो सँगसँगै हाम्रा निर्णयहरू पनि हुन्छन् र त्यो सँगसँगै विद्रोहको कुरा पनि हुन्छ।
तर जनताहरूले तपाईँहरूलाई संशय गर्छन् नेताज्यू। नेताज्यू तपाईँहरूलाई संशय कसरी गर्छन् भन्दाखेरि लाग्दाखेरि पहिचानको आन्दोलन भनेर मुखरित भएर आफ्नो दल अथवा भन्दा बाहिर इतरको उसमा पहिचान अथवा आफ्नो दल, आफ्नो भोटर्सको स्वार्थप्रति लयबद्ध रहेर बाहिर कुरा हुने, तर जब आफ्नो मालिकको अगाडि, आफ्नो पार्टीको अध्यक्षको अगाडि, आफ्नो नेताको अगाडि लुरुक्क परेर त्यो विषयमा फेरि पनि सिंहदरबारले बोलायो, पार्टी अफिसले बोलायो भने तपाईँहरूको पार्टी अफिस जहाँसुकै होस्, चाहे त्यो पेरिस डाँडा होस्, चाहे कोटेश्वर होस्, जहाँसुकै भयो भने तपाईँहरू लुरुक्क परेर जाने भन्ने जनताले आरोप लगाउँछन् तपाईँहरूलाई।
होइन होइन, त्यो कैयौँ साथीहरूको हकमा तपाईँले भने जस्तै हो है, तर मिटिङको भिजुअल गरेर देखाउन नपाइने है, नत्र मिटिङमा हामीले कुरा उठाएको म केही साथीहरूको दिन्छु, कस्तो कुरा उठेको छ, कसले के के उठाएको छ भन्ने कुरा त तपाईँले बुझ्न सक्नुहुन्छ। सबै मान्छे त्यस्तो हुँदैन। मैले प्रचण्डसँग सिधै भनेको छु, तपाईँको वडा अध्यक्ष पनि मलाई चाहिँदैन, किनकि म संसदमा विश्वासै गर्दैन है। म त्यसका निम्ति पोलिटिक्स गरेकै होइन। मैले त उत्पीडित जाति र वर्गको मुक्तिको खातिर हो र यो मुलुकको राष्ट्रिय स्वाधीनताको लागि हो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि ममा त्यो के अरे लोभ लालच हुँदैन र कुनै पनि बेला अब अहिले त्यस्तो किसिमको चाहिँ नि बाहिरी पनि सङ्घर्ष नभएको, हामीले त अहिले पहल गरेका छौँ। मैले त कुनै पनि बेला जुनसुकै बेला जसुकै कारवाही गरोस् मलाई त्योसँग सरोकार छैन। म यो पहिचानको निमित्त, वर्ग मुक्तिको निमित्त जति बेला जहाँ पनि गएर कुराकानी गर्नु सक्छ खुलेर, किनकि अब त्यो अब पछि त संस्थागत निर्णय गरेछन् है। अब पहिचानको एक नम्बरको चाहिँ जुन कि गल्ती कमजोरी भएको त्यो भोलिपल्टै हामी गएर के हो यो पनि भनियो प्रचण्डजीलाई। अनि त्यस पछाडि संस्थागत रूपमा चाहिँ जानुपर्छ भने पार्टी जाँदैन हामी जान्छौँ भनेर आफ्नै अभियान निर्माण गरेर पनि हामी गएका छौँ। हिम्मत हुन्छ कारवाही गर्ने। हामीले पार्टी छोडे पनि राजनीति छोड्दैनौँ, हाम्रो आधार आफ्नै निर्माण गरेर जान सक्छौँ।
तपाईँहरूले आफ्नै पार्टी बनाउनुहुन्छ नेताज्यू?
त्यो च्यालेन्ज गरेर जानुपर्छ हामीले।
तपाईँलाई यति कुरा भनिदिनु त, हाम्रो टेलिभिजन, हाम्रो च्यानल रिदम अनलाइन टेलिभिजनमा तपाईँलाई हजारौँ, हाम्रो हजारौँ झन्डै 3 लाख दर्शकहरू छ हाम्रो।
होइन होइन होइन, आवश्यक
तपाईँले यति भन्नु, आवश्यकता पर्यो भने पहिचानको आन्दोलन स्थापना गर्नका लागि नगेन्द्र राई नयाँ राजनीतिक सिराबाट नयाँ राजनीतिक पार्टी खोलेर अहिलेको एक्जिस्टिङ पोलिटिकल पार्टी छोडेर नयाँ सत्ता नयाँ शक्ति बनाउनको लागि तयार हुन्छ कि हुँदैन?
होइन होइन, हामीले त बारम्बार भनिरहेछौँ। हामी त्यो के अरे आधार यो चाहिँ साथीहरूले, बाहिर रहेका साथीहरूले पनि हामी सहयोग गरेको गरेकै गरेको गरेकै छौँ त। यो के हो त? यो आन्दोलनको विकास गर्नु भनेको के अरे ओ जात्रा मेला जात्राको जस्तो हो र? आन्दोलनको विकास गर्नु भनेको निश्चित लक्ष्य र उद्देश्य प्राप्तिको निम्ति त्यतापट्टि निर्देशित भएर जानुपर्छ र त्यो आवश्यकता पऱ्यो भने जुनसुकै खालको निर्णय पनि हामी गर्न सक्छौँ। के कतिचोटि धोका खाने, अन्तिमपल्ट अब हामी सच्चिने कि नेतृत्व सच्चिने त? हामीले कहाँनिर गल्ती गऱ्यौँ, हामीले गल्ती गरेका छौँ भन्न पऱ्यो, तर नेतृत्वले गल्ती गरेका छ भने हामी भन्छौँ। त्यो त भनिरहेका छौँ नि। मैले अघि पनि तपाईँलाई भने मिटिङको रेकर्ड गरेर देखाउनु नमिल्ने भएर हो। कतिसम्म चाहिँ नि भनिएछ त्यो त हामीले त्यो सोध्नु होला, मेरो सहकर्मी के अरे सँगसँगैको चाहिँ सहयोगी साथीहरूले सोध्नु होला यो विषयमा चाहिँ फलानाले कतिको कुरा राख्छ यहाँ भनेर।
त्यही त छ त कुरा, त्यही छ नेताज्यू।
त्यो अनुशासन बाहिरको कुरा पर्छ, पार्टी गोपनीयताको कुरा पर्छ, नभए त रेकर्डै गरेर चाहिँ सुनाइन्थ्यो नि किन सुनाउनु।
तपाईँहरू जस्तो नेतालाई आरोप जनताले लगाउने भनेकै केमा हो भने तपाईँहरू राजनीतिक सत्ता प्राप्त गर्नको लागि पहिचानको अथवा आदिवासी अथवा सीमान्तकृत अथवा दलित मधेसी कुनै पनि पछाडि परेको वर्गको मुद्दा उठाउने र त्यो वर्गको मुद्दालाई थपक्कै लगेर फेरि आफ्नो पार्टीमा लगेर बुझाउने भनेर तपाईँहरूलाई भन्ने गरेको छ जनताले।
होइन, अहिलेसम्म भएको चाहिँ अब त्यही हो, फेरि पनि केही नभएको भन्ने चाहिँ होइन है। माओवादी जनयुद्धले कम्तीमा पहिचानसहितको सङ्घीयता त आएन त, सङ्घीयता ल्यायो, धर्मनिरपेक्ष त पुरा रूपमा त अब आएन। त्यो अब संविधान लेख्दाखेरि अब शब्द चयनले विभिन्न कारणले त्यो भयो, किनकि संविधान निर्माण गर्दा माओवादी मात्रै थिएन त्यहाँ, माओवादी एउटा कमजोर ऊ त थियो, खास त एमाले काङ्ग्रेस बलिया थिए त्यो त्यति बेला। त्यस पछाडि अब चाहिँ नि समानुपातिक समावेशी त अब त्यो ल्यायो त नि होइन है। त्यस पछाडि अब चाहिँ अब यो गणतन्त्र कुरा होइन, यो त माओवादी जनयुद्धले त आएको हो नि। यो कुरा त फेरि हामीले स्वीकार गर्नुपर्छ नि। एकैचोटि हामीले भने जस्तो चाहिँ सुन्नु सुन्नु हामीले भने जस्तै चाहिँ आएन, तर अब केही त आयो, केही सकारात्मक।
होइन, माओवादीले जनयुद्धले स्थापना गरेको
त्यस कारणले यो संविधानमा हाम्रो पनि
होइन। तपाईँको माओवादी पार्टीलाई पनि प्रश्न छ। प्रश्न चिन्ह कहाँ छ भन्दाखेरि
होइन, किन नहुनु,
चाहिँ जब सत्ताबाट सरकारबाट बाहिर उठ्छ तब सीमान्तकृत र पछाडि परेको समुदायको वर्गको लागि उठेको भनेर प्रचण्डले बोल्नुहुन्छ तपाईँहरूको कमरेडले।
अनि त्यसपछि तपाईँहरू पनि त्यसपछि उभार ल्याउनुहुन्छ, तर जब सत्तामा पुग्छ सबै कुरा चाबी बनाएर, सबै कुरालाई चाबी लगाएर फेरि सत्तालाई कसरी बलियो बनाउने, विदेशी शक्तिलाई कसरी बलियो बनाउने भनेर फेरि त्यही पक्षमा त्यही लबीमा लाग्नुहुन्छ, होइन त? कुरा त्यो होइन त माओवादीलाई लाग्ने?
होइन, माओवादी बाहिरबाट आरोप लगाउने त अब त्यो कैयौँ सत्य पनि छ, सबै असत्य झुट मात्रै म भन्दिनँ हगि, तर केही त फेरि भएको छैन नि त। तपाईँहरूले गर्नुहोस् न, बुझ्नुहोस्। अब अहिले हामी संसदमा धेरै कमजोर छौँ है, तर पनि त त्यो कमजोरको बावजुद पनि कम्तीमा यो सुशासन चाहिँ स्थापना गरौँ भन्ने ढङ्गको हाम्रो केही पर्फर्मेन्स त सकारात्मक नै रह्यो नि त। अब यो पाटोलाई पनि हामीले के हो त भन्दाखेरि फेरि पनि बुझ्नुपर्छ। अब यो अहिले माओवादी जनयुद्ध नभएको त गणतन्त्र आउनै नै थिएन है। हामी नेपालको प्रधानमन्त्री हुनुपर्ने 37औँ नम्बरमा मर्यादा क्रम हुनुपर्ने। महेशमान सिंह प्रधानमन्त्री हुँदाखेरि उसको मर्यादा क्रम चाहिँ 3700 नम्बरमा थियो है। जनताको छोराछोरी कहिल्यै पनि हेड अफ the state त्यो राष्ट्रपति जस्तो चाहिँ हुने स्थिति त कोही पनि थिएन। त्यो माओवादी आन्दोलन नै त भयो होइन। सङ्घीयता अब आयो, सङ्घीयता भनेअनुसार त आएन, तर पनि फेरि पनि त्यो सङ्घीयता आइसकेपछि कम्तीमा अब भोलि सङ्घर्ष गर्ने, नामाकरणको निम्ति सङ्घर्ष गर्ने आधार त तयार भयो नि। हिजो सङ्घीयतै थिएन, अनि प्रदेश एकको नाम चाहिँ नि किराँत राख अथवा लिम्बू राख जुन जुन एजेन्डाहरू आएको छ होइन, अहिले पहिला आन्दोलनको विषयहरू भनेको छ, त्यो त हिजो त भन्नै नपाइने थियो होइन। त्यसो भएको नै यो सकारात्मक पाटोहरू त हेर्नु पर्यो। अब अहिले हेर्नु समानुपातिक समावेशिताको कुरा गर्दाखेरि यदि समानुपातिक समावेशिताको कुरा नहुने हो भने नेपाली काङ्ग्रेसको सांसद अहिले महिलामा एकजना मात्रै हुन्थ्यो, त्यो भनेको तेह्रथुमको के जाति गुरुङ महिला हुनुहुन्छ, त्यति हुन्थ्यो। तर अहिले 30 जना महिला सांसदहरू कसरी भयो भन्दाखेरि त्यही समावेशीले भयो नि त। त्यस कारणले यो उत्पीडित जाति र पछाडि परेका समुदायहरूको निमित्त केही त भएको छ, तर पूर्ण रूपमा भएको छैन। त्यसै कारणले अहिले हामीले पूर्ण समानुपातिक निर्वाचन, राष्ट्रपतिको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन र चाहिँ पहिचानसहितको सङ्घीयताको कुराहरू चाहिँ उठाएका छौँ। अब जनताले यसमा कति साथ दिन्छन् है, त्यो
तपाईँहरूलाई जनताले अपेक्षा गर्नु स्वाभाविक कुरा हो, होइन? तपाईँहरू नेता हुनुहुन्छ, आदिवासी जनजातिको चाहिँ अधिकार, राजनैतिक अधिकार स्थापनार्थ तपाईँहरूले लामो समयका पार्टी र बाहिर विभिन्न फोरमहरूमा सङ्घर्ष गर्नुभयो, विभिन्न प्रश्नहरूको बावजुद तपाईँहरू अझै लडिराख्नु भएको छ। तपाईँहरूले एउटा कुरा नबुझेको क्या मैले, तपाईँहरू किन एकै ठाउँ मिल्नुहुन्न यस्ता पहिचान लागि भनेर, पहिचानको लागि भनेर? नेपालको मेचीदेखि महाकालीसम्म दर्जनौँ राजनैतिक दलहरू छ, किन एउटै मोर्चामा आएर एउटै शक्ति भनेर तपाईँहरूले लड्नुहुन्न? किन तपाईँहरू 2-4 हजार आफ्नो वरि 2-4 हजार भोटर मजाले हुँदैन, तर बाँडिएर सानोमा गरेर किन राष्ट्रिय दलहरूलाई तपाईँ चुनौती पेस गर्नुहुन्न? किन आफ्नो मुद्दा त्यसरी स्थापित गर्नुहुन्न? के छ समस्या यसमा?
त्यही त होइन, त्यही त मैले भने हो कि पहिला त विचारमा अप गर्नै पर्छ। हाम्रो विचारहरू अंश र समग्रता, हामी राष्ट्रिय राजनीतिक गर्ने हो भने हाम्रो एजेन्डाहरू पनि समग्रतामा राष्ट्रिय स्तरको उठाउनुपर्छ। पहिचानको आन्दोलन पनि अराष्ट्रिय क्षेत्रीय मैले भने होइन, यो पनि राष्ट्रिय एजेन्डा नै हो। तर यो मात्रै छैन, मजदुरहरूको किसानहरूको कुरा पनि हामीले उठाउन सकिएन भने हाम्रो पहिचानको मुभमेन्टमा त त्यो मजदुर किसानहरू त आउँदैनन्। हाम्रै जनजातिभित्र पनि त के हो त भन्दाखेरि जातिभित्र वर्ग छ, वर्गभित्र के भन्दाखेरि जाति छ। हाम्रै जातिभित्रका पनि त्यो श्रमजीवी किसान मजदुरहरूको ह्यान्ड टु माउथको अथवा छाक टार्नेको जुन के अरे समस्या छ, ती साथीहरू त त्यो वर्गीय मुक्ति श्रमिकको तलबसँग सरोकार राख्छन् कि पहिचानको सरोकार राख्छन् त भन्दाखेरि त्यो उसको चाहिँ सेवा सुविधा र तलबसँग सरोकार राख्छ। त्यसले गर्दाखेरि अघि पनि मैले तपाईँलाई भने हाम्रो चाहिँ के हो त भन्दाखेरि जातिभित्र बढी नै के भन्दाखेरि श्रमिक वर्ग अथवा गरिब वर्गमा छ र गरिबीको रेखामुनि छ। त्यस कारण त्यसलाई उठाउनको निमित्त पनि हामीले त्यो वर्गीय एजेन्डा पनि लानुपर्छ। अब कम्युनिस्टहरूले वर्गीय एजेन्डा लान्छन्, हाम्रै जातिभित्रका धेरै समुदाय चाहिँ के भन्छ भन्दाखेरि उनीहरूको पार्टीको सदस्य बन्छ, किनकि हाम्रो त्यो छैन है। त्यसले गर्दाखेरि अब राष्ट्रिय स्वाधीनताको विषय, राष्ट्रिय स्वाधीनताको विषय पनि त हामीले उठाउनु पर्यो नि। विदेशी चाहिँ नि अब चाहिँ नि दलाल एकाधिकार पुँजीवादीहरूले यहाँ चाहिँ नि पुरा चाहिँ धलिमली गरिरहेछ, सबै खोक्रो बनाएर छ, तिनका दलालहरू चाहिँ यहाँ राजनीतिक पार्टी भएको छ, हाम्रो सीमा मिचिएको छ, विविध कुराहरू छन्। छैन। उपेन्द्रजीसँग चाहिँ नि हामी जनजातिको मुभमेन्ट चाहिँ नि सहकार्य गर्नुपर्छ भनेर एकचोटि कुरा गर्ने जाँदाखेरि उहाँकै कार्यालयमा जाँदाखेरि सुरेश आलेजी र मैले स्ट्रङली कुरा राख्यौँ, यो भूमिको आदिवासी भनेको हामी हो, त्यस कारणले यो भूमिको रक्षा गर्ने पहिलो दायित्व र जिम्मेवार हाम्रो हो, माइग्रेट पिपुलको होइन। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको एजेन्डा त्यहाँ राख्नुपर्छ भनेको मान्दै मान्दै कुरो घुमाएर इटालीतिरको, मलेसियातिर, सिङ्गापुरतिरको 15 वर्ष 3 महिना भएको मान्छेको चियान देखेर आएँ, इटालीमा पनि त्यस्तै देखेर आएँ, घन्टौँ बिताउँछ। यस्तो किसिमको चाहिँ नै गर्छ। त्यस कारणले यो नेसनल एजेन्डाहरू जो छ त्योसँग हाम्रो जोड्नुपर्छ, विचारमा अप गर्नुपर्छ। त्यस पछाडि सङ्गठनमा पुनर्गठन र पुनर्सङ्गठित अरूहरूलाई पनि सङ्गठित गर्ने है, र बाहिर रहेका साना साना समुदायलाई पनि त्यसलाई एक ठाउँ भेला पारेर व्यापक छलफल गरेर पुनर्गठन गरेर हामी गइयो भने एउटा नेसनल शक्ति बन्छ हो। त्यसले मात्रै ब्यालेट र बुलेट दुइटै ढङ्गले यो राज्य सत्तासँग चाहिँ फाइट गर्न सक्छ।
तपाईँले भन्नुभएको कुरा यो मेरो लागि पनि व्यक्तिगत रुचिको कुरा हो। नेपालमा यसरी ससाना क्षेत्रीय दलहरूले अथवा अहिले त 100 भन्दा बढी, कति 100 भन्दा बढी राजनैतिक दलहरू छ ले एउटा सानो मुद्दामा एउटा सानो एउटा सानो भन्दा पनि एउटा पाटोको मात्रै, एउटा एजेन्डामा मात्रै गर्ने, तर राष्ट्रिय स्वाधीनताको अन्य वर्ग समुदायको हितको लागि अन्य जस्तो हाम्रो देशको इकोनोमी भयो, हाम्रो देशको अन्तर्राष्ट्रिय हाम्रो त्यो बाइल्याटरल सम्बन्धहरूको विषयमा भयो, को चाहिँ केही अवधारणा एकदमै अस्पष्ट र गौण छ, त्यो चाहिँ देखिँदैन।
छ एउटै एजेन्डा हो, सानो होइन ठुलो होइन।
खालि एउटै मुद्दामा मात्रै हुँदाखेरि चाहिँ मुद्दा खुम्चियो भनेर तपाईँले भन्नु खोज्नु भएको।
एकदम निश्चित। तपाईँको रवि लामिछाने पार्टी हेर्नुहोस् न, जनताको चाहना त कहाँ रहेछ त? सुशासनमा रहेछ नि त। त्यो पहिचानवादी पक्षहरूले उठाएको छ। अनि त्यसो भएपछि अब कसरी हाम्रो सङ्गठन ठुलो हुन्छ? पहिचानको सवालमा त के भन्दाखेरि केही हामी सचेत मान्छेहरू हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यता, इतिहास यो बुझ्नेले गर्ने हो। तर आधारभूत वर्गले त कहाँ रहेछ भन्दाखेरि सुशासनमा रहेछ नि त, जसले गर्दा उसको छोरो 50 डिग्रीको तापक्रममा काम गर्न बाध्य भएको छ। बाजे बोजूहरूको नाति खेलाउने यी रहर चाहिँ त्यत्तिकै तुहेर गएको छ। बुहारीले चाहिँ आँगन बढार्दै गरेको हेर्ने, छोरा चाहिँ नि कैयौँ चाहिँ आमाले पकाएको खाना खाने इच्छा र रहर हुँदा हुँदै पनि 50 डिग्रीको तापक्रममा काम गर्न बाध्य भइरहेछ। यो केले भन्दाखेरि यहाँको भ्रष्ट दलाल एकाधिकार पुँजीवादी र भ्रष्ट चरित्रहरूले भएको छ। त्यस कारणले यो पाटोमा चाहिँ हामी ध्यान नदिने अनि कसरी हुन्छ त? जनताको एजेन्डा त्यो रहेछ नि त। रविले एक पार्टी गठन गरेको 6 महिनामा हुन त उसले एक्सर्साइज यताउति प्रचार प्रसार पहिलेदेखि गरे है, तर के हो भन्दाखेरि पार्टी गठनको 6 महिनामा मुलुकको चौथो पार्टी बन्न सफल भयो। अनि त्यो त्यस्तो एजेन्डाहरू जनताको यी मनोविज्ञानहरू राष्ट्रको आवश्यकताहरूमा हाम्रो ध्यान पुग्दैन। अनि त्यसपछि राष्ट्रिय पार्टी किन बनेन भन्ने, जनताले विश्वास गरेन भन्ने, जनताको एजेन्डा पनि त उठाउनु पर्यो। हाम्रो एजेन्डा पनि छ र जनताको एजेन्डा पनि उठाउनु।
जनताको खास मुद्दाहरूमा, खास चासोको विषयहरूमा मुद्दाहरू नउठाएको हुनाले गर्दाखेरि नै पहिचानको आन्दोलनले लिनुपर्ने आकार र गति नलिएको भन्ने तपाईँको निष्कर्ष हो।
एकदम एकदम त्यो मैले पटक पटक भनेको छु साथीहरूलाई, अंश र आधार हाम्रो एजेन्डाहरू राष्ट्रिय शक्ति निर्माण गर्नु, राष्ट्रिय खालको चाहिँ एजेन्डाहरू पनि उठाउनुपर्छ। त्यसका निमित्त सुशासनको र यहाँ सुशासनको मात्रै कुरा, सुशासनभित्र स्वशासनभित्रको सुशासन हामीले खोज्ने हो। स्वशासनभित्रको सुशासन, सुशासनले मात्रै हुँदैन।
त्यस पछाडि राष्ट्रिय स्वाधीनताको विषय अनि सुशासनको विषय, अनि त्यसपछि उद्योग धन्दा कल कारखानाको चाहिँ विकास, उत्पादनको कुराहरू, वर्गमुक्तिको कुराहरू त्यो सँगसँगै जोडेर लानुपर्छ। मैले साथीहरूलाई धेरै सुझाव गरेको छु, यो है कुरो, यो है, यो यसरी गऱ्यो भने मात्रै मजदुरले साथ दिन्छ, किसानले साथ दिन्छ। आखिर यो देशमा त हामी आदिवासी जनजातिले भ्रष्टाचार गरेका छौँ छ भने भन्न पऱ्यो नि त, कहाँ कहाँ गरेका छौँ, सबै यिनीहरूले खाने अनि हामी चाहिँ विरोध नगर्ने। यो देश सकेको नै यिनीहरूले हो, हामी जनजातिले त सकेको छैन। अनि यो देश सक्नेहरू राष्ट्रघाती दलालहरूले चाहिँ विरोध नगर्ने, अनि हाम्रो पहिचान लिम्बुवान किराँत मात्रै भनेर त कसले भन्छ त। त्यसो भएको हुनाले अबको उहाँहरूले पनि अब यो विषयतिर चाहिँ ध्यान जाला र म त कामना गर्छु साँच्चै नै उत्पीडित जाति र वर्गको असली राजनीतिक पार्टी बनोस् भन्ने मेरो कुरा हो। त्यसका निम्ति जे जे जहाँ जहाँबाट जति सक्ने मेरो तर्फबाट जे जे सक्ने सहयोग म गर्न तयार छु।
अब तपाईँलाई एउटा तत्कालो चासोको विषयको कुरा गरौँ। मुकुमलुङ अथवा पाथिभारामा चन्द्र ढकाल जो प्रभु आयामी समूहको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले केबल कार बनाउने निर्णय गरिसकेपछि त्यहाँ केबल कार बनाइनु हुँदैन भनेर केही स्थानीय जनताहरूले, त्यहाँको रैथानेहरूले कुरा उठाउनु भयो र त्यो यो स्पेसली विशेष गरेर याक्थुङहरूको विश्वासको केन्द्र हो, त्यसलाई त्यो धार्मिक स्थललाई त्यही नै हुन दिनुपर्छ, त्यसलाई व्यापारीकरण गर्नु हुँदैन भनेर त्यहाँको स्थानीयहरूले कतिपयले कुरा उठाउनु भयो र त्यहाँ बिचमा भिडन्तको स्थितिको सिर्जना पनि भयो। हिजोको कतिपय समाचारहरू हेर्दाखेरि यसरी हेर्दाखेरि राज्यप्रति बिस्तारै समुदायहरूले विद्रोह गरिरहेको अवस्था देखिन्छ। तपाईँले अफकोर्स एकजना राजनीतिज्ञ हुनुले गर्दाखेरि यसलाई एकदमै हेरिराख्नु भएको होला, किन अब्जर्भ गरिराख्नु भएको होला। तपाईँको त्यो घटनाप्रतिको त्यो राज्यको व्यवहार र त्यहाँको स्थानीयहरूले देखाएको रवैया प्रतिको तपाईँको टिप्पणी के छ?
यो त अब अत्यन्तै निन्दनीय कुरा हो। त्यसै कारणले म चाहिँ पटक पटक भन्छु, हामीले गणतन्त्र आएको छैन। यो गणतन्त्र भनेको बाहुनतन्त्रीय गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र। लोकतन्त्रमा त सयौँ फुलहरू फुल्न पाउनुपर्छ र हजारौँ विचारहरू खेल्न पाउनुपर्छ भन्ने हो मुख्य लोकतन्त्रको सार। यदि त्यसो हो भने, साँच्चै लोकतन्त्र हो भने कुनै जाति समुदायको सांस्कृतिक र आस्थाको केन्द्रभित्र माथि हस्तक्षेप गर्न पाइन्छ? पाइँदैन नि। लिम्बू भन्दा यो देशको एउटा जाति हो कि त होइन, राज्य छुट्याइदियोस्, काठमाडौँको शासकले लिम्बुवान छुट्टै छुट्याइदियोस् न, भइगयो त। अनि त्यस पछाडि दुईटा राष्ट्रको बिचमा सम्बन्ध र युद्ध होस्, होइन नेपालको र व्यवस्था चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था र यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो भने लिम्बूहरूको अथवा याक्थुम्बाहरूको अथवा मुन्दुमको आस्थाको केन्द्रलाई त्यसरी बलत ढङ्गले हस्तक्षेप गरेर त्यो एउटा माफिया तस्कर व्यापारीलाई चाहिँ सुम्पिनुहुन्छ, उनीहरूको आस्थामाथि आत्मामाथि चोट पुर्याउनुहुन्छ। यो राज्यको दायित्व हो। राज्यले त न्याय गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ। अनि यस्तो ढङ्गले चाहिँ बलतहरू त अस्ति मैले त्यो चारजना घाइते साथीहरू दुई फेर भेट्न गएँ टिचिङ हस्पिटलमा है। अब 20-22 वर्षको युवाहरू, एकजना भाइ त 18 वर्ष मात्रै पुग्यो, ऊमाथि त्यस्तो किसिमको दमन गरियो कि यहाँको हड्डी नै भाँच्ने गरी राइफलको कुन्दले हानिएछ, अर्कोको चाहिँ गोलीले हानेर यताबाट छिटिएछ। यस्तो किसिमको अमानवीय एउटा निरङ्कुश फासिस्ट सरकारले अपनाउने खालको दमन गर्न मिल्छ? उनीहरूको आस्थाको केन्द्र हो, विश्वास छ, प्राकृतिक संरक्षणको विषय छ, त्यहाँ त राज्यलाई पनि फाइदा हुने कुरा छ। अनि यस्तो राज्यले गर्दाखेरि यो गलत हो, यो अत्यन्तै घोर निन्दनीय हो र त्यहाँको आन्दोलनको बारेमा हाम्रो पूर्ण समर्थन छ र जस्तो पनि अब जहाँ जहाँ जस्तो जस्तो सहयोग गर्न सकिन्छ त्यो गर्ने हामी प्रतिबद्ध छौँ। र हिजो मात्रै हामीले नेवा आदिवासी संयुक्त राजनीतिक अभियान र हाम्रो किराँत स्वायत्तता जनअभियानले एउटा बसन्तपुरमा ऐक्यबद्धता सभा हामी उहाँहरूसँग चाहिँ नै ऊ छौँ, अहिले एउटा अभियान संयुक्त अभियानमा छौँ। हिजो चाहिँ नै गरियो, धेरै राम्रो गरे। अब त्यसो भएको हुनाले यसको पश्चिमतिर पनि बिस्तारै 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 चाहिँ नै विस्तार गर्दै गर्दै लाने गर्नुपर्छ। मैले त्यहाँ म कुमलुङमै नपुगे पनि आफ्नो तर्फबाट जति सहयोग गर्न सकिन्छ त्यति सहयोग गर्ने भन्ने चाहिँ हो मेरो कुरो।
र अन्त्यमा किराँत स्वायत्त जनअभियानमा तपाईँले केही वर्ष अगाडिदेखि तपाईँले निरन्तर त्यो विषयमा लबी गर्दै आउनुभएको छ र सार्वजनिक मञ्चहरूमा किराँत स्वायत्त जनअभियानको बारेमा आफ्नो वक्तव्यहरू दिनुभएको छ। यो किराँत स्वायत्त जनअभियानले कस्तो खालको राजनीतिक कार्यदिशा अथवा कस्तो खालको कुरा गर्दछ हाम्रो टेलिभिजन मार्फत जनतालाई केही बताइदिनुहोस् न।
होइन, यसको त मुख्य उद्देश्य चाहिँ अब यसको गठन चाहिँ विभिन्न राजनीतिक पार्टी, आस्था, स्वतन्त्र व्यक्ति, बुद्धिजीवीहरू समेत सम्मिलित भएको र यसको मुख्य एजेन्डा पहिचान र स्वायत्तताको आधारमा प्रदेश नम्बर 1 को नाम चाहिँ किराँत प्रदेश राख्नुपर्छ भन्ने हो। र यसको मूलत के हो त भन्दाखेरि सभ्यताको आधारमा भनेर भनेको छ। र अहिले संसारमा त्यस्तो सिन पनि देखिँदैछ है। अनि त्यसो भएको हुनाले यसको मुख्य उद्देश्य नै प्रदेश 1 को नामाकरण कोशीलाई खारेज गरेर अनि पहिचान र सभ्यताको आधारमा प्रदेश नम्बर 1 को चाहिँ के हो त भन्दाखेरि किराँत प्रदेश नामाकरण गर्नुपर्छ भन्ने यो एक सूत्रीय चाहिँ एजेन्डा लिएर यो चाहिँ साझा एक खालको चाहिँ नै अभियान हो, सबैको साझा अभियान हो। यसले अहिलेलाई त्यही गर्छ र त्यही अभियान अन्तर्गत यो पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिमा पनि हामी सङ्गठित छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हस्। नमस्ते दर्शकवृन्द, आउटसाइडर टक हेरिराख्नु भएको तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो यो स्पेसल टकमा नगेन्द्र राईलाई लिएका छौँ, जो चाहिँ आदिवासी अभियन्ता र अधिकारकर्मी हुनुहुन्छ र उहाँले केही समय अगाडिदेखि किराँत जनसत्ता अभियान भनेर उहाँको आफ्नै एउटा एक सूत्रीय माग रहँदै आएको छ, जसमा चाहिँ प्रदेश कोशीको नाम किराँत प्रदेश हुनुपर्छ भनेर उहाँहरूको एक सूत्रीय अभियान रहिआएको छ। आजको हाम्रो यो डिस्कोर्स, हाम्रो छलफलमा हामीले नेपालमा आदिवासी जनजातिहरूको आन्दोलन के शिथिल हुँदै गएको हो भनेर मैले उहाँसँग प्रश्न उत्तर गर्ने प्रयास गरेको छु र उहाँले आफ्नो अनुभवमा कसरी नेपालको आदिवासीहरूको आन्दोलन वामपन्थी आन्दोलनहरूभन्दा कुन ढङ्गबाट फरक छ र हाम्रो आदिवासी आन्दोलन चाहिँ कुन कुन अर्थहरूमा चाहिँ चुकिरहेको छ ताकि त्यो एउटा राष्ट्रिय मुद्दा बन्न सकिरहेको छैन, विशेष गरेर पहिचानमा आधारित पहिचानलाई केन्द्रबिन्दु बनाएर फ्रन्टमा आइरहेको राजनीतिक शक्तिहरू भन्ने विषयमा उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नुभएको छ। यदि तपाईँहरूलाई देशमा लोकतन्त्र र देशमा नागरिक सर्वोच्चताको कुरा र राजनीतिको विभिन्न आयामहरूको विषयमा तपाईँहरूलाई सुन्न बुझ्न र चासो छ भने यो अन्तर्वार्ता तपाईँहरूको लागि फलदायी हुन्छ होला भनेर मैले विश्वास राखेको छु। तपाईँहरूको प्रतिक्रिया र लाइक कमेन्ट सधैँ मेरो लागि अपेक्षित हुनेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। Outsider Talk.